अध्यक्ष आदरणीय राजीवजी, नेपाल विद्यार्थी सङ्घका अध्यक्ष आदरणीय जुजाङ शेर्पाज्यू, प्रशिक्षकज्यूहरू, सहभागी सबै साथीहरू, सबैलाई मेरो हार्दिक जय नेपाल। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष जुजाङजी लगायत सबै अरू साथीहरूलाई यति महत्त्वपूर्ण पनि र अत्यन्त सान्दर्भिक कार्यक्रमको जुन आयोजना गर्नुभयो, जसले कल्पना गर्नुभयो, जसले सोच्नुभयो, म तपाईँहरूलाई धेरै धेरै बधाई छ। यामजी र अरू प्रशिक्षकहरू जसले यत्रो धेरै मेहनत गर्नुभएको छ, उहाँहरूलाई पार्टीको तर्फबाट विशेष आभार प्रकट गर्छु। र अरू खट्ने साथीहरू जसले मेहनत गर्नुभएको छ, तपाईँहरू बिना यो सम्भव हुँदैन थियो, तपाईँहरूलाई पनि विशेष कृतज्ञता। 327जना साथीहरू सहभागी हुनुभएको छ प्रशिक्षणमा। नेपाल विद्यार्थी सङ्घले गरेको कार्यक्रममा सहभागी हुनुभयो, यसको लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री बीपी कोइरालाले 2033 सालमा, अर्थात् आजभन्दा करिब 50 वर्ष पहिला, यही किर्तिपुरकै हलमा यहाँको विद्यार्थीहरूलाई सम्बोधन गर्ने क्रममा कुनै पनि गाउँमा बाटो पुग्यो भने विकास पुग्यो भन्ने भ्रम नपाल्नु भनेर एउटा स्टेटमेन्ट दिनुभएको थियो, जसलाई त्यतिखेरको पञ्चायत समर्थन गर्ने विद्यार्थीहरूले अहिलेको भाषामा ट्रोल भनेको जस्तो त्यो बेलामा धेरै उल्ल्याउनु भएको सन्दर्भ पछि बीपी कोइरालाले उल्लेख गर्नुभएको छ। बाटो, किनकि त्यतिखेरको सामाजिक विमर्शमा, डिस्कोर्समा चाहिँ विकास भनेकै पूर्वाधार हो, बाटो हो भन्ने त्यतिखेरको डोमिनेन्ट विचार त्यो थियो। बीपी कोइरालाको स्टेटमेन्टको आशय वा सार केमा थियो भने सबैभन्दा ठुलो कुरा भनेको चाहिँ त्यो विकासको लाभ कसले प्राप्त गरेको छ भन्ने कुरासँग जोडेर हेर्नुपर्छ। त्यसैले गाउँमा बाटो पुग्यो, त्यो बाटोबाट थोरै मान्छेहरूले लाभ प्राप्त गरे, गाउँमा बाटोबाट गाडी पनि आयो, गाडीले सामान लिएर आयो, त्यो गाउँमा सामान किन्ने मान्छेसँग हैसियत छैन, जोसँग हैसियत छ त्यसले किन्यो, र गाउँबाट गाडी खाली गयो भने चाहिँ गाउँमा गाडीले सामान लिएर आउँछ, जाँदा खाली गयो भने त्यो विकास होइन। फर्केर जाँदै गर्दा गाडीले सामान लिएर गयो भने मात्र विकासको मानक हो, बीपीको स्टेटमेन्ट थियो। त्यसको बारेमा धेरै पछि छलफल बहसहरू भए। धेरै पछि यहीँ किर्तिपुरमा सोसियोलोजीमा मास्टर्स गर्ने बेलामा म पनि यहाँ 6 महिना डेरा लिएर बसेँ। त्यो बेलामा हामी अलि बढी त्यतिखेर पढ्ने एउटा अवसर पनि जुर्यो। म त्रिचन्द्र कलेजको सभापति भएर ठ्याक्क छोड्ने बेला पनि भएको थियो, अलिक फुर्सदको समय पनि थियो। मैले केमिस्ट्री पढेर आइसके पछाडि साइन्सले डिसिप्लिन पनि बनायो हामीलाई पढ्ने कुरामा, समाजशास्त्र पढ्न हामी यहाँ आयौँ र त्यो बेलामा यही विषय चाहिँ हाम्रो बिचमा ठुलो बहसको विषय हुन्थ्यो। कसैले यो मार्क्सवादी दृष्टिकोणबाट यो स्टेटमेन्टलाई कसरी बुझ्न सकिन्छ भनेर कसैले यसको बारेमा व्याख्या गर्नुहुन्थ्यो। मैले चाहिँ त्यतिखेर पनि जतिखेर मलाई के लाग्थ्यो भने बीपी कोइरालाको स्टेटमेन्टको सेन्टरमा चाहिँ बीपीले कुरा गर्न खोज्नु भएको चाहिँ ह्युमन रिसोर्सभन्दा अरू ठुलो कुरा केही पनि होइन। किनकि गाउँको त्यो गाडी भरेर जानको लागि त त्यो गाउँमा उत्पादन गर्न सक्ने मान्छे चाहियो अथवा स्किल चाहियो। मलाई त्यो बेलामा पनि लाग्यो, अहिले पनि मलाई त्यही कुरा लाग्छ। आजको छलफलमा पनि मैले साथीहरूले बोलिरहेको कुरालाई त्यहीसँग जोडेर हेर्ने प्रयास गरिरहेको छु। हामी अहिले थुप्रै हाम्रो साथीहरू, युवाहरू बाहिर गएको कुरा गर्छौँ। बाहिर उनीहरू किन गइरहेका छन्? हामी उनीहरू व्यक्तिगत अवसरको खोजीमा बाहिर गइरहेको भनेर भनिरहेका छौँ। तर बाहिर जसले बोलाइरहेको छ उनीहरूले पनि मायाले बोलाएको होइन। उनीहरूले किन बोलाएको? किनकि उनीहरूको इकोनोमीमा जस्तो सेट अफ स्किल भएको मान्छे चाहिएको छ, त्यो स्किल सेट हामीसँग भएकोले उनीहरूले हाम्रा तन्नेरीहरूले बोलाइरहेका छन्। क्वेसन उठ्छ, कतारमा, मलेसियामा गएका हाम्रा जो नौजवानहरू जो काम गर्न गएका छन् उनीहरूसँग स्किल सेट छ त? उनीहरूसँग त्यो अहिलेको त्यहाँको इकोनोमीमा एकछिनलाई मानौँ म्यानुफ्याक्चरिङ होला वा कन्स्ट्रक्सन होला, कुनै कुनै कामहरू होला, त्यसको सबैभन्दा तल काम गर्नको लागि चाहिने सेट अफ स्किल केसँग जोडिएको छ? त्यो उमेरसँग जोडिएको छ। नेपाल डेमोग्राफिकल्ली अहिले सबैभन्दा तन्नेरी अवस्थामा छ। पहिला पहिला बाहिर जाँदैन थियो, अहिले बाहिर जान्छन् भनेर कम्तीमा विश्वविद्यालयमा छलफल गर्दै गर्दा अलिकति हामीले तथ्याङ्कहरूलाई पनि सँगै राखेर सँगै हेर्नुपर्छ। नेपालमा यति धेरै तन्नेरीहरू कहिले पनि थिएन, पछाडि पनि हुँदैन। डेमोग्राफिकली हामी अहिले कस्तो अवस्थामा छौँ? हाम्रो मिडियन एजै 24 भन्दा पनि मुनि छ। 1 करोड प्लस प्लस मान्छेहरू अहिले हाम्रो 18देखि 40 वर्षको उमेर समूहभित्र छन्, अर्थात् सब एकदमै धेरै यङ मान्छेहरू भएको अवस्था छ। त्यहाँको इकोनोमीलाई उमेर भएको मान्छे पुग्यो, हाम्रो उमेर भएको मानिसहरू त्यहाँ गइरहेका छन्।
गएको 25-30 वर्षमा एकदमै धेरै म त घुमिरहेको हुन्छु गाउँ। हामीहरू गाउँ घुम्दै गर्दा के देख्छौँ, यो 25-30 वर्षमा पहिला पहिला हामीहरू विद्यार्थी आन्दोलनमा काम गर्दै गर्दा जहाँ चाहिँ विद्यालय मात्रै हुन्थ्यो, अलि पछि त्यहाँ 11-12 खोल्यो, अलि पछि 11-12 खुलेको ठाउँमा एजुकेसनकै भए पनि क्याम्पसहरू खुल्न थाल्यो। खास गरिकन हाम्रो छोरीहरूले, बहिनीहरूले गाउँ छेउको विद्यालयमा पढ्ने अवसर प्राप्त भयो, जसले गर्दाखेरि पछिल्लो समयमा केटाहरूले त पहिलेदेखि अलिअलि पढ्ने मौका पाइरहेको हाम्रो स्ट्रक्चरल उसमा, केटीहरूले पनि पढ्ने मौका पाउँदै गर्दा हामीसँग एक तहको पढेको राम्रो रिसोर्स पुल भयो। त्यो रिसोर्स पुल राम्रो भयो भने 11-12 पढेको, अलिअलि भाषा जानेको, त्यहाँको इकोनोमीलाई चाहिने विश्वविद्यालयमा गएर भर्ना हुने र त्यसपछि त्यहाँ एउटा कामदारको रूपमा काम गर्न सक्ने अर्को स्किल सेट भएको मान्छे हाम्रो इकोनोमीले वा हाम्रो सोसाइटीले तयार गर्यो, जसको कारणले गर्दा अहिले उनीहरू बाहिर गएको अवस्था छ। अब हामीले भित्र जाने बाहिर बस्ने कुरामा धेरै रुवाबासी गरेर होइन, हामीले समग्र ग्लोबल इकोनोमी, त्यो ग्लोबल इकोनोमीसँग हामी कहाँनिर लिङ्क्ड भएका छौँ भन्ने ढङ्गबाट हामीले हेर्नु पर्यो, छलफल गर्नु पर्यो भन्ने मेरो आग्रह छ। यो हिसाबले हामीले हेऱ्यौँ भने आज नेपालसँग के छ? म सबै गाउँ गाउँमा जाँदै गर्दाखेरि यो बताउने कोसिस गरिरहेको छु। सबैलाई म सोध्छु, नेपालमा नेपाल जलस्रोतको कतिौँ ठुलो धनी देश हो भन्यो भने मधेसमा गए पनि पहाडमा गए पनि एकचोटिमा उत्तर आउँछ। सबैले हात उठाएर के भन्छ? दोस्रो भन्छ। पहिलो कुन हो भनेर सोध्यो भने के भन्छ? ब्राजिल भन्छ। न ब्राजिल पहिलो हो, न नेपाल दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ के पनि होइन। के को आधारमा? त्यो रिसोर्सलाई के को आधारमा नापेको हामीले? त्यसै हावामा हामीले नेपाल यो हो यो हो भन्दै भन्दै वा ब्राजिल वा के पनि भन्दै भन्दै हिँड्यौँ। नेपालको सबैभन्दा ठुलो रिसोर्स भनेको ह्युमन रिसोर्स हो। त्योभन्दा ठुलो पपुलेसन सबभन्दा ठुलो रिसोर्स हो। र आज हामीसँग युथ यङहरूको पपुलेसन छ। यो पपुलेसनलाई केमा युज गर्न सकिन्छ? नाइन्टिजको बेलामा भएको भए हामीसँग एउटा अपर्च्युनिटी थियो, हामीले ठुलो यो पपुलेसन त्यो बेलामा म्यानुफ्याक्चरिङमा युज गर्न सक्थ्यौँ। त्यो म्यानुफ्याक्चरिङको टाइम थियो। अहिले के को टाइम हो? यो नलेज इकोनोमीको टाइम हो। हामीसँग ह्युमन रिसोर्स छ र इकोनोमी कहाँ गइरहेको छ? नलेज इकोनोमीमा गइरहेको छ। हाम्रो ह्युमन रिसोर्सले त्यो नलेज इकोनोमीसँग फिट हुन सक्छ कि सक्दैन भनेर हामीले हेर्ने हो। हाम्रो ह्युमन रिसोर्स त्यो नलेज इकोनोमीसँग फिट गर्नको लागि अब तपाईँले मैले सोच्ने हो भने हामी 10 वर्षपछिको नेपालको नेता लिडरसिप गर्ने साथीहरू यहाँ हुनुहुन्छ, मञ्चमा हुनुहुन्छ। अबको 10 वर्षपछिको नेपाल कल्पना गरौँ, तल हुनुहुन्छ। अहिले 2081 नेपालीमा, 2025, 2035को कल्पना गरौँ। 2035मा हाम्रो लेबर मार्केटमा जुन केटाकेटीहरू हाम्रो आउँछन् तिनीहरू अहिले कहाँ छन्? तिनीहरू अहिले कक्षा 1मा छन्। कक्षा 1मा पढ्ने बच्चा अहिले हामीले हेऱ्यौँ भने यही युनिभर्सिटीले गरेको, यसको सहयोगमा गरेको हाम्रो नेसनल सर्वेले के देखाउँछ? कक्षा 5मा पढ्ने 100जना बच्चाको परीक्षा लिँदै गर्दा 75जना बच्चालाई 3 कक्षामा पढ्ने बच्चा जतिको पनि म्याथमेटिक्स आउँदैन। त्यही कुरा कक्षा 8मा पढ्ने बच्चाको पनि छ। उनीहरूलाई म्याथमेटिक्स आउँदैन, उनीहरूलाई साइन्स आउँदैन, उनीहरूलाई अङ्ग्रेजी आउँदैन। अर्थात् कक्षा कोठा बनेको छ, पढाइ भइरहेको छ, तर there is crisis. त्यो क्राइसिस के को छ? लर्निङको छ। सिकाइ भइरहेको छैन। सिकाइ नभएको हुनाले गर्दा केटाकेटी त हुने भए। अबको 10 वर्षपछि 2035मा लाखौँ केटाकेटीहरू लेबर मार्केटमा आउने भए। नलेज इकोनोमीले यत्रो अपर्च्युनिटी लिएर आएको छ। त्यो अपर्च्युनिटीलाई ठ्याक्क ग्र्याब गर्नको लागि चाहिँ अघि नै जुन चाहिँ हाम्रो विजयजीले भन्नुभयो के नयाँ सिक्ने कुरै थाहा छैन भनेको जस्तो, तर त्यो जे नयाँ सिक्ने कुरा आए तापनि त्यो सिक्नको लागि चाहिने जुन फाउन्डेसन हो, त्यो फाउन्डेसन हामीले मिस गऱ्यौँ भने त्यो सिक्छु भनेर पनि पछि सिक्न सकिन्न। त्यो फाउन्डेसन हामी कहाँ मिस गर्दैछौँ? एउटा हामी ठुलो कहाँ मिस गर्दैछौँ भने हामी न्युट्रिसनमा मिस गर्दैछौँ। किन? नेपाल अहिले पनि 35% जति हाम्रा केटाकेटीहरू स्टन्टिङ भन्छौँ हामी, बामपुड्के। किन छन्? हाम्रो खाना मिलिरहेको छैन। हाम्रो ब्रेनको ग्रोथ 2 वर्षभन्दा पहिला भइसक्छ, 80%भन्दा बढी हामी भन्छौँ, क्लिनिकली भन्छौँ। अर्थात् हाम्रो केटाकेटीहरू जसले राम्रोसँग वा हाम्रो प्रेग्नेन्ट भएको महिलाहरू जसले राम्रो डायट पाएन, त्यो प्रेग्नेन्ट हुने महिलाले प्राप्त गर्ने डायट वा भर्खर जन्मेको बच्चाले प्राप्त गर्ने न्युट्रिसन वा मैले भनिरहेको क्लास 1 मा पढ्ने बच्चाले पाउने म्याथमेटिक्सको लर्निङ अबको 10 वर्षपछि 15 वर्षपछिको नेपाल कस्तो हुन्छ भन्ने कुराको मानक हो। But are we talking about this? हामी यसको बारेमा कुरा गरिरहेका छौँ? छैनौँ। म यहाँ भनेको होइन, म अस्ति मेचीदेखि महाकालीसम्म घुमेँ हुलाकी राजमार्गबाट। मैले त्यहाँको मेयरहरूसँग कुरा गरेँ, त्यहाँको पालिकाको साथीहरूसँग कुराकानी गरेँ। मैले उहाँहरूलाई यो कुरा बताउन खोजेँ, जहाँ जाँदै गर्दा पनि जसले पनि बाटोको मात्रै कुरा गर्छ, जसले पनि विकास भनिसके पछाडि पिलर्सको मात्रै कुरा गर्छ, कन्स्ट्रक्सनको मात्रै कुरा गर्छ। It matters. तर डेभलपमेन्टको बीपी कोइरालाले 2033 सालमा आएर किर्तिपुरमा बताएको कुरा हामी 2081 सालमा समात्न मिस गरिरहेका छौँ। त्यो ह्युमन रिसोर्सको इन्भेस्टमेन्ट सबभन्दा ठुलो कुरा हो। त्यो ह्युमन रिसोर्सको इन्भेस्टमेन्टको सन्दर्भमा मैले अस्ति नै यहाँको अहिले म नेपाल विद्यार्थी सङ्घ साथीलाई एकदम धन्यवाद दिन चाहन्छु। एउटा मैले फाउन्डेसनको कुरा गरेँ ह्युमन रिसोर्सको सन्दर्भमा, अर्को भनेको चाहिँ स्किललाई पलिस गर्ने कुरा पनि हो। तपाईँहरूले चलाउनु भएको बुट क्याम्प, तपाईँहरूले गर्न खोजिरहेको पेड इन्टर्नसिप, यो सबै कुरामा हाम्रो साथ सहयोग रहन्छ। किन तपाईँहरू के गरिराख्नु भएको छ? तपाईँहरू स्किललाई पलिस गर्न सिकाइराख्नु भएको छ। मेरो सांसदको कार्यालयले, म काठमाडौँ क्षेत्र नम्बर 4 को सांसद हुँ, मेरो सांसदको कार्यालय तपाईँहरू जस्तै यङ साथीहरू मकहाँ आउनुहुन्छ, उहाँले मकहाँ पेड इन्टर्नसिप गर्नुहुन्छ। म लास्ट 6-7 इयर्सदेखि गरिरहेको छु। त्यो पेड इन्टर्नसिप गर्ने साथीहरू आफूले प्रोग्राम बनाउनुहुन्छ। उहाँहरूले नै बनाएको प्रोग्राम मध्येको मेरो पछिल्लो प्रोग्रामको नाम हो स्किल अप भनेर हो, जुन स्किल अपको अस्ति मात्रै हामीले एआई प्रम्प्ट इन्जिनियरिङको क्लास गऱ्यौँ। थोरै आउनुभयो, 25 जना 30 जना आउनुभयो, सिक्नुभयो, जानुभयो। मलाई त्यो कार्यक्रमहरूमा जाँदै गर्दा किन खुसी लाग्छ भनेदेखि भने छोडिदिनुहोस् कसले के भने मलाई मतलब लाग्दैन। त्यो 20 जना 25 जना मान्छे आएर त्यसले दुईवटा कुरा मात्र सिक्यो भने पनि म 10 वर्षपछिको लागि नेपालको लागि मान्छे तयार गरिरहेको छु भनेको जस्तो लाग्छ। यो इन्भेस्टमेन्ट हो। तपाईँहरूले म ने.वि.संघको साथीलाई, म विदेशलाई, म यामलाई, अरू सबै विकास सबै साथीलाई धन्यवाद दिन्छु। तपाईँहरूले ठुलो काम गर्नुभएको, ठुलो कन्ट्रिब्युसन छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। हामी सबैले आफ्नो भागको काम गर्नुपर्छ। किर्तिपुरको चुनावमा मैले एउटा कुरा राखेँ, तर मलाई त एकदम रमाइलो लाग्यो हेर्नुहोस्, किनकि म त्योभन्दा पहिला एक वर्षदेखि यो कुरा गाउँ गाउँमा राख्दै हिँडिरहेको थिएँ, कसैको ध्यानै आइरहेको थिएन। किर्तिपुरमा आएर बोलेपछि सबको ध्यान तानियो। ध्यान तानिएपछि के भयो? ध्यान तानिएपछि त्यसपछि यही सेक्टरमा काम गरेको साथीहरू मलाई भेट्न आउनुभयो र उहाँले आएर भन्नुभयो, तपाईँ सरकारले गर्छ भन्ने कुरा मलाई कहिले विश्वास लाग्दैन। सरकारले गर्ने नै होइन, गर्ने इन्डिभिजुअलले हो, सरकारले इनेबल गर्ने हो। आइटीको इन्डस्ट्रीमा काम गरेको तन्नेरी साथीहरू मलाई भेट्न आउनुभयो मेरो अफिसमा र आएर उहाँले मलाई के भन्नुभयो भने, तपाईँले जे भन्नुभएको छ, तपाईँले भनेको कुराले हाम्रो ध्यान तान्यो, हामी यही क्षेत्रमा काम गरिरहेका छौँ, तर हामीलाई 3टा 4वटा पोलिसीमा सरकारले मद्दत गरिदिनुपर्छ। मैले भने कस्तो पोलिसी? उनीहरूले भने हामीलाई नेपालभन्दा बाहिर कम्पनी खोल्न दिनुपर्छ, नेपालको पैसा लान दिनुपर्छ। ओके। उनीहरूले भने नेपालमा हामीले बाहिरबाट पैसा ल्याएर कमाइसके पछाडि हाम्रो त्यहाँ एजेन्टहरू हुन्छन्, हामीले उनीहरूलाई पे गर्नको लागि हामीले डलर्समा पे गर्न दिनुपर्छ। ओके। अरू के के गर्नुपर्छ? 1 2 3 4 यो गर्नुपर्छ। आज बेलुका क्याबिनेटको मिटिङ बस्दैछ। हामीले जुन मेहनत गरेका छौँ, जुन प्रयास गरेका छौँ, I'm very hopeful कि आज बेलुका उनीहरूले जे जे कुरा भनेका छन् आज साँझ सरकारले त्यो सबै कुराको डिसिजन गर्दैछ है। उनीहरूले मलाई आएर भने, मैले गएँ, मैले मेरो पार्टी सभापतिलाई भने, मेरो प्राइम मिनिस्टरलाई भने, अरू नेताहरूलाई भने, साथीहरूलाई भने, केटाहरूले यो भनेका छन्, केटीहरूले यो भनेका छन्, यी साथीहरूले यो भनेका, यिनले भनेको गर्नुपर्छ, हाम्रो काम गरिदिने हो, काम यिनीहरूले गर्छन्, वातावरण बनाउने हो। आज मलाई के विश्वास छ भने सरकारले गरिदिने यो निर्णयले यो क्षेत्रमा लागेको साथीहरूलाई अर्को एउटा स्टेपमाथि जम्प गर्ने कुराको लागि ठुलो आधार बन्छ। म तपाईँहरूले बनाएको मेम्बर अफ पार्लियामेन्ट, म जिम्मेवारीमा छु। मेरो काम यो चटके जस्तो चटकको कुरा गरेर हिँड्ने होइन, मेरो काम यो ठकठाक गर्ने पनि होइन। मेरो काम के हो? मेरो काम तपाईँहरूले मलाई दिएको जिम्मेवारी मैले पुरा गर्ने। मैले त्यहाँ गरेँ। नेपाल विद्यार्थी सङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, हामीले ने.वि.संघको अध्यक्ष बनाएको। ने.वि.संघको अध्यक्षको काम के हो? आजको विद्यार्थीहरूलाई अघि कुरा भएको जस्तै यी विषयहरूलाई तयार गर्ने काम हो। युनिभर्सिटीको श्यामजी लगायत साथीहरू हुनुहुन्छ। हामी सबैले आफ्नो ठाउँबाट आफूले पाएको जिम्मा किन पुरा गर्नुपर्ने छ भने यो देशमा यति धेरै सङ्घर्ष गरेर हामी एक ठाउँमा आइपुगेका छौँ। यो अपर्च्युनिटी हामीले मिस गर्नुहुन्न। हेर्नुहोस्, यो नेगेटिभिटीले पनि हामीलाई कहीँ पुऱ्याउँदैन। मैले आफूले बुझेको के हो भने 2080 भयो, ठ्याक्क 20 वर्षको टाइम फ्रेम सोचेर काम गरौँ। 20 वर्षभित्रमा नेपाललाई मिडल लेभलको इन्कम भएको कन्ट्री बनाउन सकिन्छ, तर अर्को एडभेन्चर गरेर हुँदैन। अब फेरि अर्को एडभेन्चर गरेर अर्को पोलिटिकल सिस्टम यो त्यो विकल्प हामी यत्रो गरेर बनाएका हाम्रा इन्स्टिट्युसन्सहरू छन्, हाम्रो अनुभवहरू छ, हामीसँग एनर्जी छ, हामीले सम्हाल्नुपर्छ। हामीले सम्हालेर यत्रो ठुलो रिसोर्स हाम्रो तयार भएको छ, यो रिसोर्सलाई हामीले काम गर्ने ठाउँमा पुर्याउनुपर्छ भन्ने मलाई लागेको यो कुरा राख्छु। र अन्त्यमा दुजाङजीले भन्नुभएको कुरालाई म अप्रिसिएट गर्दै इन्टेन्सनमा मैले एकदम टोटली एग्री कि अब नेपाल विद्यार्थी सङ्घले हाम्रो पोलिटिकल कुरामा कम लाग्नुपर्छ भनेर, तर I want to put in other way कि नेपाल विद्यार्थी सङ्घले म अब राजनीतिक कुरामा कम लाग्छु, यो अहिले भएको कुराहरूमा बढी लाग्छु, यसलाई यसरी भन्नुभन्दा पनि सायद हामीले यसरी भन्दा उपयुक्त हुन्छ होला कि नेपाल विद्यार्थी सङ्घले अहिले जे गरिरहेको छ यो नै पोलिटिकल काम हो। के हो पोलिटिक्स भनेको? यो नै पोलिटिकल काम हो। मलाई आज सोध्नुहुन्छ भने नेपालको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा के हो भनेर सोध्दै गर्दा नेपालको नौजवानहरूले नेपालमै बस्न सक्ने गरिकन, आफ्नो आत्मसम्मान रहने गरिकन, खुसी हुने गरिकन कमाई भएको रोजगारी आजको नेपालको सबैभन्दा ठुलो पोलिटिकल एजेन्डा हो। म रोजगारीको यो छलफललाई म प्रधानमन्त्रीको कोठामा पुर्याउन चाहन्छु। मैले कोसिस गरिरहेको छु। मैले आज तपाईँहरूलाई भनेको कुरा त्यसको एउटा उदाहरण हो। म मेरो पार्टी सभापतिको कोठामा हुने बहसमा, छलफलमा यो विषयलाई पुर्याउन चाहन्छु, न कि त्यो कोठामा चाहिँ हामी अरू अरू विषयमा कुराकानी गर्ने, खास कोट अनकोट राजनीतिक विषयमा कुरा गर्ने, अनि यहाँ तपाईँहरूको बिचमा आइसकेपछि अब आज चाहिँ यो रोजगारीको कुरा गरौँ होइन, त्यही कोठामा कुरा हुनुपर्छ, त्यो कोठामा कुरा हुनुपर्छ। अनि त्यसपछि बल्ल बाहिर जाने साथीहरूको कथा त्यसपछि बल्ल रोकिन्छ। किन रोकिन्छ भने जबसम्म हामी यहाँ मिनिङफुल इम्प्लोइमेन्ट दिन सक्दैनौँ, म फेरि दोहोऱ्याउँछु, मिनिङफुल इम्प्लोइमेन्ट that means मैले कमाएको पैसाले मेरो लाइफ नेपालमा ह्याप्पीली बिताउन सकिन्छ, म गर्न सक्छु, मेरो हेल्थ, मेरो एजुकेसन, मेरो अरू मागिरहेका मेरो इन्ट्रेस्टहरू पुरा गर्न सक्छु, कम्तीमा म 1 लाख, 1.5 लाख, 2 लाख म यसरी आम्दानी गर्न सक्छु भन्ने बनाउन सकियो भने मात्रै हाम्रा केटाकेटी यहाँ रोकिन्छन्। होइन भने मैले यहाँ जति बोले पनि, तपाईँले जति ताली बजाए पनि सबैले अवसर हेर्छ, किनकि that is very human nature. मेरो बुवा आमा सोलुखुम्बुबाट काठमाडौँ, मेरो बाप बसाइसराई गरेर काठमाडौँ आउनुभएको, इन्जिनियरिङ पढ्न आउनुभएको, किनकि त्यो बेलाको अवसरको त्यो हराइजन कहाँसम्म, त्यो काठमाडौँसम्म थियो। मेरो परिवारको सदस्यहरू त्यसपछि त्योभन्दा फराकिलो क्षितिज देखे, उडेर गए। That is what humans do. संसार यसरी नै बनेको। यहाँभित्र अवसर सिर्जना गर्न सक्नुपर्छ। अवसर कसले सिर्जना गर्छ? I totally agree. हामी पछाडि बस्नेले इनेबल मात्र गर्ने हो, तपाईँहरूले गर्ने हो। मैले भन्दा धेरै बढी तपाईँले जान्नुभएको छ, मैले भन्दा धेरै बढी तपाईँले गर्नुपर्छ। तर माथि बस्ने मान्छेलाई तल बस्ने मान्छेले केवल म जतिखेर दल थियो, जतिखेर मेरो पार्टीको नेता यहाँ बस्नुहुन्थ्यो, मैले क्रिटिसाइज पनि गरेँ, मैले क्वेसन पनि गरेँ, तर म उहाँहरूले भन्दा बढी यो युगको लागि डेलिभर गर्न सक्नुपर्छ भनेर आफूलाई तयार पनि गरेँ नि त। तपाईँले पनि तल बसेर मलाई गाली गरेर मात्र हुँदैन, मलाई क्वेसन गरेर मात्र हुँदैन। मभन्दा 20 वर्ष यङ मान्छेले मभन्दा 20 वर्ष पछाडिको सोच्न सक्ने पनि हुनुपर्छ। त्यो पनि गर्न सक्ने ताकत, क्षमता हामीले राख्न सक्नुपर्छ। र यस्तो इभेन्टहरूले तपाईँलाई त्यसका निम्ति थप स्किल्सहरू थप्छ भन्ने विश्वास राख्दै म आज टाइमको प्रेसर भए पनि, अरू सबै कुरा भए पनि नेपाल विद्यार्थी सङ्घले बोलाएको यो कार्यक्रममा त जसरी पनि आउँछु। यति इम्पोर्टेन्ट कार्यक्रम गरेको छ, यति महत्त्वपूर्ण कार्यक्रम छ। यो कार्यक्रमको मैले यसलाई एकदमै धेरै ठुलो, मैले यसलाई भ्यालुएबल कार्यक्रम भन्ठानेको छु। सबैलाई एकपल्ट फेरि धन्यवाद दिँदै, खास गरी ट्रेनर्सहरू, यत्रो टाइम तपाईँहरूको टाइम यो यति भ्यालुएबल टाइम थियो, तपाईँहरूले दिनुभयो, राख्नुभयो, यसको लागि हृदयबाट आभार प्रकट गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।